केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि फेरि निकै ठुलो वज्रपात। प्रचण्डमा दम्ब देखियो। भरतपुर महानगरपालिकामा काङ्ग्रेसले कम्प्रोमाइज गर्दिन, यी नेताले गरे मुटु हल्लिने घोषणा। केपी शर्मा ओली बारुद बिनाको बन्दुक पड्काइरहनु भएको छ। गठबन्धन आवश्यकता र बाध्यता दुवै हो, नेपाली काङ्ग्रेसका नेता बलबहादुर केसी। युवा संघको मोटरसाइकल स्कटिङमा दुर्ग प्रसाईको तरकारी बजार उद्घाटन गर्न जाँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गठबन्धन गर्ने काङ्ग्रेसको निर्णयपछि एमालेमा तरङ्गित। देशभरका पालिका अध्यक्षहरूलाई केपी शर्मा ओलीले निर्देशन दिँदै भारत भ्रमणमा जानु अघि लोसपालाई सरकारमा सहभागी गराउने प्रधानमन्त्री शेरबहादुर देउबाको यस्तो भित्री तयारी। चुनावमा काङ्ग्रेसले काँध हाल्ने खबर सुनाउन चितवन जाँदै पुष्पकमल दाहाल प्रचण्ड। चितवनमा भने अर्कै माहौल। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चितवनमा होस उड्यो। 8 महिना अघि परमादेशका भरमा गठबन्धन सरकार भनेपछि देशको अर्थतन्त्र सङ्कटतर्फ धकेलिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमालेसँग गठबन्धन त्रसित भयो, हाम्रो शक्ति बढिरहेको छ। नेकपा एमालेको प्रचार विभाग उपप्रमुख विष्णु रिजाल गरे यति ठुलो घोषणा। देउबाको एकल कब्जामा काङ्ग्रेस, प्रधानमन्त्री बन्न सहयोग गरेका प्रचण्ड र माधव कुमार नेपालको गुण तिर्दै देउबा। र एकाएक नेकपा एमालेमा चल्यो निकै ठुलो रुवावासी। निसी खोलामा पिकअप भ्यान दुर्घटना हुँदा एमाले धोरपाटन नगर कमिटी अध्यक्षको मृत्यु। 11 दिनको बैठक बसेर नेकपा विप्लव नेत्रविक्रम चन्द विप्लवद्वारा चुनावमा नजाने घोषणा गरेसँगै नेपालका राजनीतिक दलमा तरङ्गित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः चुनावकै मुखमा आएर नेत्रविक्रम चन्द विप्लवले चुनावमा नजाने घोषणा गरेपछि माओवादी केन्द्र लगायतका शीर्ष नेताहरू यति बेला झस्किएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी चुनावमा भाग नलिने निर्णयमा पुगेको छ। 11 दिनसम्म कपिलवस्तुमा बसेको बैठकले चुनावमा नजाने निर्णय गरेपछि प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका शीर्ष दलहरू यति बेला झस्किएका छन्। नेत्रविक्रम चन्द विप्लवको नेकपाको आधिकारिक अनलाइन यी रातो खबरले सम्पादकीय लेखेर चुनावमा नजाने घोषणा गरेको उल्लेख गरेसँगै नेपालका राजनीतिज्ञहरू झस्किएका हुन्। उक्त दलले चुनावबाट संसदीय व्यवस्थालाई जनताको व्यवस्था वैज्ञानिक समाजवादमा परिवर्तन गर्न सम्भव नरहेको निष्कर्ष समेत निकालेको छ। नेत्रविक्रम चन्द विप्लवले चुनाव उपयोगमा नजाने निष्कर्ष समेत निकालेको छ। उसले एमसीसी समेतको घोर विरोध गर्दै एमसीसीको खारेजीको लागि आफूले पहल गर्ने समेत त्यो पार्टीले बताएको छ। दर्शकबिन, यसैबीच चुनावकै मुखमा नेकपा एमालेमा निकै ठुलो वज्रपात परेको छ। निसी खोलामा पिकअप दुर्घटना हुँदा एमाले धोरपाटन नगर कमिटी अध्यक्षको मृत्यु भएपछि नेकपा एमालेमा यति बेला सन्नाटा छाएको छ। निसी खोलाबाट ढोरपाटन नगरपालिकाको मुकाम बुर्तिवाङ बजारतर्फ जाँदै गरेको लु 1 च 9480 नम्बरको पिकअप भ्यान निसी खोला गाउँपालिका 2 थारू खोलामा दुर्घटना हुँदा एकजनाको ज्यान गएको हो। दुर्घटनामा परी धोरपाटन 1 का रिस्त्रुब पौडेलको घटनास्थलमा मृत्यु भएको हो। उनी नेकपा एमालेको धोरपाटन नगर कमिटिका अध्यक्ष थिए। दुर्घटनामा परी रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका 38 वर्षीय सुरेश थापा गम्भीर घाइते भएको प्रहरी नायब उपरीक्षक इक्वाल हवारीले जानकारी दिएका छन्। पिकअप भ्यान सडकदेखि 150 मिटर तल खोलामा खसेपछि उनको मृत्यु हुन पुगेको बताइएको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि अप्ठ्यारोमा परेका छन्। प्रचण्डमा दम्ब देखियो। भरतपुर महानगरपालिकामा काङ्ग्रेसले कम्प्रोमाइज गर्दिन भनेपछि माओवादी केन्द्रका नेता आत्तिएका छन्। दर्शकबिन, वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनले राजनीतिक माहौल गरमाएको छ। सबै राजनीतिक दलका नेताहरू चुनावी रणनीति बुन्दै गाउँ गाउँ धाउन थालिसकेका छन्। चुनावको घोषणापत्र समेत तयारीको तयारीमा दलहरू जुटिरहेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेपछि बनेको पाँच दलीय गठबन्धनको शेरबहादुर देउवा नेतृत्व सरकारको छ। पाँच दलीय गठबन्धनले आगामी निर्वाचनसम्म लाने बारे गठबन्धनमा छलफल भइरहेको छ। गठबन्धनमा सामेल भएका नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा राष्ट्रिय रूपमा चुनावी तालमेलको प्रयासमा छन्। तर काङ्ग्रेसको आवश्यकताको आधारमा मात्रै गठबन्धन गर्ने योजना बनाइरहे तापनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवनमा भारी पर्ने देखिएको छ। दर्शकबिन, काङ्ग्रेस चितवनको मात्र होइन, देशभर चुनावी अभियान सुरु भइसकेको छ। अहिलेको निर्वाचन काङ्ग्रेसलाई जिताउने अवसरको रूपमा हामीले लिएका छौँ, चितवनका काङ्ग्रेस नेताले भनेका छन्। काङ्ग्रेसको पक्षमा जनलहर बढेको छ। यस्तो अवस्थामा हामीले देशभर अत्याधिक मतले विजय सबैलाई गराउँछौँ र ल्याउँछौँ। तपाईँको चितवनको कुरा गर्नुभएको, हामी त्यहीँ पनि आफ्नो पार्टीको आधारमा बलियो भइसकेका काङ्ग्रेसका चितवन नेताहरूले बताएका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा दम्ब देखियो। भरतपुरमा काङ्ग्रेसले कम्प्रोमाइज नगर्ने भरतपुरका नेताहरूले बताएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यति बेला झस्किएका छन्। दर्शकबिन, यसैबीच यता झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सञ्चालनमा ल्याएको तरकारी बजार आजबाट औपचारिक रूपमा सञ्चालन आउने भएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको सूर्य विनायक स्थित सिपाडोलमा सञ्चालनमा ल्याएको उक्त तरकारी बजारको अहिले बिहान 11 बजे उद्घाटन गर्ने कार्यक्रम रहेको छ। 2 अर्ब लागतमा निर्माण दावी गरिरहेको उक्त तरकारी बजारको नाम सूर्य विनायक हरित कृषि थोक बजार नामकरण गरिएको छ। करिब 35 रोपनी क्षेत्रफलमा फैलिएको तरकारी बजारभित्र 750 स्टलहरू रहेका छन्। यसैबीच युवा सङ्घहरूको मोटरसाइकल हिस्कटिङमा दुर्गा प्रसाईको तरकारी बजार उद्घाटन गर्न केपी शर्मा ओली आज त्यसतर्फ लाग्ने बताइएको छ। दर्शकबिन, स्थानीय निर्वाचनमा गठबन्धन गर्ने काङ्ग्रेसको निर्णयपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज गृह जिल्ला चितवन जाने भएका छन्। चितवनमा उनले राप्ती नगरपालिकामा निर्माण भएको हर्दी विद्युत सब स्टेसनको उद्घाटन गर्ने भएका छन् भने त्यसपछि भरतपुर महानगरपालिकाको रिङ रोडको पश्चिम खण्ड शिलान्यास र भरतपुर महानगरपालिका 22 धनौजीमा कल्भर्ट उद्घाटन गर्ने भएका छन्। चितवन नजिक निर्वाचन नजिकै गर्दा अध्यक्ष प्रचण्डको चितवन दौडधुप बढिरहेको छ। चितवन काङ्ग्रेसले निर्वाचनमा गठबन्धनको विरोध गरिरहेको छ। अघिल्लो पटक भरतपुर महानगरपालिकाको निर्वाचनमा प्रचण्ड नेतृत्वको माओवादीले राजनीतिक बेइमानी गरेको आरोप चितवन काङ्ग्रेसको लागिरहेको छ। चुनावमा काङ्ग्रेसले काँध हाल्ने खबर सुनाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन जाँदै गरेको खबर बाहिरिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले आफ्नो पार्टीसँग सत्ता गठबन्धन त्रसित भएको बताएका छन्। एमालेको लोकप्रियता र शक्ति बढिरहेको पनि उनले जिकिर गरेका छन्। सिद्धान्त, विचार, झण्डा, कार्यनीति, रणनीति, कार्यदिशा, शब्द प्रयोग जस्ता कुनै पनि कुरा नमिल्नेहरू बीचको गठबन्धन अवसरवाद र त्रासको गठबन्धनको हुन्छ। हामीले बुझ्छौँ र प्रष्ट छौँ। सत्तारूढ दल गठबन्धन हामीसँग जति आतङ्कित भइरहेको छ, हाम्रो लोकप्रियता र शक्ति त्यति बढिरहेको छ, उनले बुधबार सामाजिक सञ्जालमा बताएका छन्। उनले गठबन्धन सरकारले एमाले र केपी शर्मा ओलीको विरोध गर्नु बाहेक 8 महिनासम्म केही काम गर्न नसकेको पनि आरोप लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नै एमाले बलियो रहेकाले एक्लै लड्न नसकिने भनेको उल्लेख गर्दै रिजालले त्यही भएर भ्यागुताको धानी बनाउन उनीहरूले कथित गठबन्धन भनिरहेको दावी समेत गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको एकल कब्जामा काङ्ग्रेस परेको छ। प्रधानमन्त्री बन्न सहयोग गरेका प्रचण्ड र माधव कुमार नेपालको गुन्ती जबरजस्ती गठबन्धन बनाएको उनलाई आरोप लागेको छ। आसन्न स्थानीय तहको निर्वाचनमा सत्ताको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसले गठबन्धन गर्ने निर्णय गरेको छ। 4 दिन बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकबाट काङ्ग्रेसले यस्तो निर्णय गरेको हो। बैठकले स्थानीय अवस्था र आवश्यकताका अनुसारका आधारमा अन्य दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। बहुसंख्यक स्थानीय तहमा काङ्ग्रेस विजय हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई व्यापक बनाउन गठबन्धन गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। स्थानीय निर्वाचनमा बहुसंख्यक स्थानीय तहमा नेपाली काङ्ग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझै सघन र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठकले गर्दछ, प्रवक्ता महतले भनेका छन्। स्थानीय तहको उम्मेद्वार चयन गर्न पार्टीको विधानमा उल्लेखित प्रावधान र प्रक्रिया अनुरूप अगाडि बढिरहेको छ, तर उनले हाल कायम रहेको सत्तारूढ दल गठबन्धनसँग मात्रै तालमेल गर्ने बारे भने मूर्त रूपमा केही निर्णय नगरेको बताएका छन्।